मनकारी हाम्रो समाजसेवीहरूले जति पनि सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र स्पेसल म नाम पनि लिन चाहन्छु। अहिले पक्कै पनि यो इन्टरभ्यू हेर्नुभयो भने उहाँलाई पनि खुसी लाग्नेछ। वितरण गर्छ भनेको सुनेका छौँ भनेर उहाँहरूको अनुरोधलाई हामीले मनन गरेर हामी चाहिँ अलिकति केही जति सक्छौँ हामीले सक्दो चाहिँ सहयोग गर्दै हिँडिरह। अलिकति दुखी घाउहरूमा थोरै मलम लगाउन सकेको जस्तो फिल भइरहेछ।
यही हो, अब पीडितहरूलाई राहत वितरणको कार्यक्रम हाम्रो अलि अगाडिदेखि नै यो जुन लकडाउन भएको छ त्यहाँदेखि नै चलिरहेछ। त्यसकै लागि हाम्रो यो ग्रुप मात्र होइन, दुई तिन ग्रुपै हिँडिरहेछौँ। तपाईँसँग अचानक भेट भयो, हामीलाई पनि खुसी लाग्यो।
हामी सबै मिलेर धेरै ठाउँमा राहत बाँड्यौँ। धेरै दुखी गरिबहरूले चाहिँ राम्रो आशीर्वाद पक्कै दिनुहुन्छ भन्ने आशा लागेको छ र धेरैजनाको भोकका पेटहरू चाहिँ हामीले भर्ने कोसिस गरेका छौँ। अझै पनि हाम्रो निरन्तर जारी नै छ।
सरकारले राहत त दिएको हो, तर उहाँहरूले दिएको 10 किलो चामल अघि नै सकिसक्यो, के गर्न सकिन्छ, कलाकार होइनौँ हामी भन्ने कुरा गर्नुभयो भने हामीले चाहिँ उहाँहरूको त्यो दर्द सुनेर यो कलाकार मात्रै बाँच्नुपर्छ भन्ने नै होइन। जब नागरिकै छैन भने हामी कलाकारले गाएको गीतको त अर्थ रहँदैन। निन्द्रामै भएको बेलामा उपाध्यक्षजी उठ्नु पर्यो भनेर यसरी उठाएर पनि हामी काम गरेको अवस्था छ। हामीलाई खुसी लागेको छ। हामी सङ्गीतकर्मी सङ्घको एउटा समूह छ जसले समाजसेवाको लागि निरन्तर लाग्यौँ। हामी आफै कामप्रति गौरवान्वित छौँ।
नमस्कार अनि स्वागत गर्छु यहाँहरू सबैजनालाई।
हजुर नमस्ते।
धन्यवाद, नमस्ते।
यहाँहरूले पालो पालो आफ्नो परिचय दिनुहोस् न।
हजुर, म गायिका सिर्जु अधिकारी, हाम्रो यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको केन्द्रीय सदस्य।
नमस्ते, म विक्रम जङसा, महासचिव अनि यो विपद व्यवस्थापनको म संयोजक।
नमस्ते, म उमा श्रेष्ठ, गायिका, यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको उपाध्यक्ष, महिला उपाध्यक्ष।
नमस्ते, म अमृत खाती, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको उपाध्यक्ष, गायक।
ल, मलाई हम्मे हम्मे पऱ्यो यो धेरैजना कहाँ चाहिँ यो सङ्घ संस्थाबाट के हो राष्ट्रिय सङ्गीतकर्मीहरूको ग्रुपै हिँडेको अवस्था जस्तो देखियो नि त। आज यहाँ खास एक दुईजना साथीहरूले मैले चिनेर चाहिँ रोकिया, खासै यो ग्रुपै चाहिँ किन हिँड्नुभयो त?
यही हो, अब पीडितहरूलाई राहत वितरणको कार्यक्रम हाम्रो अलि अगाडिदेखि नै यो जुन लकडाउन भएको छ त्यहाँदेखि नै चलिरहेछ। त्यसकै लागि हाम्रो यो ग्रुप मात्र होइन, दुई तिन ग्रुपै हिँडिरहेछौँ। तपाईँसँग अचानक भेट भयो, हामीलाई पनि खुसी लाग्यो।
अनि के छ आजभोलि यहाँहरू त लकडाउनको चपेटाबाट गुज्रिँदै गर्दा पनि सर्वसाधारणको घर घरमा गएर राहत वितरण गर्नुभएको छ, कस्तो लाग्छ यहाँ? अब सरकारले चाहिँ 80 करोडको बजेट छुट्याएर चाहिँ राहत बाँडेको भन्ने कुरा आएको छ मिडियामा, यहाँहरू आफै पनि र धेरै सङ्घ संस्थाहरूले चाहिँ बाँडेको अवस्था छ, तर यहाँहरूले विशेष गरी यहाँहरूले बाहिर सर्वसाधारणको अवस्था चाहिँ कस्तो भेट्नु भएको छ?
अवस्था यस्तो छ, अब कतिपय कुराहरू नागरिकता नभएको, कति आइडी नभएको, कति चाहिँ अब परिचय नखोल्ने, कति चाहिँ जानलाई पनि सर्वसाधारणलाई गाविससम्म ओडासम्म जानलाई कति बाहिरका मान्छेहरू बसेका हुन्छन्। ती कारणले गर्दाखेरि कति चाहिँ अब भाडामा बस्ने मान्छेहरूलाई त नागरिकता हुँदैन, घरपेटीको सिफारिस चाहियो। हरेक कुराको चाहिँ अभावको कारणले गर्दाखेरि पनि अब उहाँहरूले पाउनु भएको छैन जहाँसम्म लाग्छ। सरकारले नगरे होइन, सरकारले पनि गरे हो, हामीले पनि त्यस कुरालाई सानो मलम थप्न सक्छौँ कि भन्ने हिसाबले यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घले एउटा अभियान चलाएर अहिले हिँडेको हौँ।
यसरी सर्वसाधारण जुन दिनभरि काम गरेर साँझ बिहान हातमुख जोड्ने वर्गहरूलाई यो बेलामा चाहिँ एकदमै शास्ति खेपिरहेका छन्।
हजुर
सरकारले दियो नदिएको होइन, राहत दियो, तर त्यो राहतले सधैँभरि पुग्ने कुरा त होइन, केही दिनको लागि राहत हो। तर केही दिन टरेपछि फेरि अवस्था सर्वसाधारणको जिउको त्यही नै हो, एकदमै पीडित अनि एकदमै गाह्रो अवस्थाबाट गुज्रेका ती सर्वसाधारणहरूलाई यसरी सेवा गर्न पाउँदाखेरि कस्तो महसुस भयो सिर्जुजी एकचोटि?
हजुर, राम्रो क्वेसन सोधिदिनु भयो, thank you so much. हामी एक मानव जाति हौँ होइन, म त्यो हिसाबले म लागिरहेको छु, म एउटा कलाकारको हिसाबले पनि लागिरहेको छैन। सिर्जु अधिकारी आर्टिस्ट हो, सङ्गीतकर्मी सङ्घको एउटा सदस्य हो भन्दा पनि म एउटा सुरुमा म मानव हो। मानव जातिको लागि अब हाम्रो महासचिवज्यूले भनिहाल्नुभयो, कतिको नागरिकता हुँदैन, डकुमेन्टेसनको अभाव हुन्छ होइन, पैदल यात्री त्यो ठाउँ ओडासम्म जान नसक्ने अवस्था हुनसक्छ। त्यस्तोहरूलाई उहाँहरूको अनुरोधमा हामीले थाहा पाएर उहाँहरूले आफै हामीलाई फेसबुकको पोस्ट मार्फत उहाँहरूले थाहा पाउनुभयो कि सङ्गीतकर्मी सङ्घले राहत वितरण गरेको रहेछ भनेर। त्यो हाम्रो पोस्ट देखेर उहाँहरूले हामीलाई कन्ट्याक्टमा आएर हामीलाई नै रिक्वेस्ट गर्नुभयो, हामीलाई एकदमै गाह्रो परेको छ, सङ्गीतकर्मी सङ्घले वितरण गर्छ भनेको सुनेका छौँ भनेर उहाँहरूको अनुरोधलाई हामीले मनन गरेर हामी चाहिँ अलिकति केही जति सक्छौँ हामीले सक्दो चाहिँ सहयोग गर्दै हिँडिरह हो। मलाई अत्यन्तै अत्यन्तै कसो लागिरहेछ भन्दाखेरि एउटा मानवको जिम्मेवारी, एउटा धर्म हुन्छ नि, यही बेला हो अप्ठ्यारो परेको बेला सहयोग गर्ने भनेर मलाई आफ्नो कर्तव्य बोध भइरहेछ।
यसरी पीडितहरूलाई, वास्तविक पीडितहरूलाई सहयोग गर्न पाउँदाको अनुभूति सुनाइदिनुहोस् न।
हजुर, अलिकति दुखी घाउहरूमा थोरै मलम लगाउन सकेको जस्तो फिल भइरहेछ। उहाँहरूको भोका पेटहरू हामीले दिएर दुई छाक खान पाउनु भएको छ, उहाँहरूको पेट भरिएको छ, नबलेको चुलो बलिरहेको छ, उहाँहरूले खुसी भएर मनैदेखि हामीलाई आशीर्वाद दिनुभएको छ, उहाँहरूको मन बोलेको छ। अहिले मुख नबोले पनि उहाँहरू भोको त हुनु भएन नि त। उहाँहरूले दिएको आशीर्वाद पाउँदाखेरि मलाई एउटा मानव जातिले गर्नुपर्ने यस्तै बेला रहेछ है भनेर मलाई एउटा त्यस्तो किसिमको महसुस भइरहेछ, खुसी लागिरहेछ मलाई उहाँलाई सहयोग गर्नु पाउँदाखेरि।
हामी जहाँ राहत वितरण गर्नुभयो त्यहाँ पनि फेरि जानेछौँ।
हजुर।
र यसरी आज राहत वितरण गर्दै गर्दा म उमा श्रेष्ठ दिदी कहाँ जान चाहे। यसरी वितरण गर्दाखेरि हुन्छ नि एकदमै पीडितहरूले चाहिँ भित्र आत्मादेखि यहाँहरूलाई आफ्नो सहयोगको लागि धन्यवाद अनि अलिकति आफ्ना पीडाहरू सेयर गरेको अवस्थाहरू कति भेट्नुभयो कि?
धेरै धेरै धन्यवाद दिन चाहन्छु, राम्रो क्वेसन सोध्नुभयो। हामी चाहिँ अब यो लगभग आज मात्रै नभएर लकडाउन सुरु भएकै बेलादेखि चाहिँ हामी राहत वितरणको लागि हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घको टोली चाहिँ यति मात्रै नभएर दुई तिन टोली मिलेर छुट्टै छुट्टै हाम्रो सल्लाहले अब धेरै ठाउँमा बाँडिएर छरिएर पनि हिँड्यौँ र हिँडिरहेका पनि छौँ। र हामी अहिले चाहिँ यहाँ हाम्रो महासचिव हुनुहुन्छ, यता हाम्रो सिर्जु बहिनी हुनुहुन्छ गायिका, उहाँ चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ। यता हाम्रो अमृत भाइ हुनुहुन्छ, उहाँ चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घको उपाध्यक्ष हुनुहुन्छ। हामी सबै मिलेर धेरै ठाउँमा राहत बाँड्यौँ, धेरै दुखी गरिबहरूले चाहिँ राम्रो आशीर्वाद पक्कै दिनुहुन्छ भन्ने आशा लागेको छ र धेरैजनाको भोक्का पेटहरू चाहिँ हामीले भर्ने कोसिस गरेका छौँ। अझै पनि हाम्रो निरन्तर जारी नै छ भनौँ। अब हाम्रो यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घबाट चाहिँ हामी निरन्तर हिँडिरहेका छौँ। हामीले एउटा गाडी, हाम्रो विक्रम जङ शाहको गाडी उहाँ हो, उहाँको राहत बोकिरहेका छौँ। एउटा पानी भनेको छैन, घाम भनेको छैन, राति भनेको छैन, दिन भनेको छैन, जुन जुन ठाउँमा बस्नु भएको छ त्यति ठाउँमा हामीले राहत वितरण गरेर घर घरमै पुर्याउने गरेका छौँ।
म उपाध्यक्ष अमृतजीतर्फ जान चाहे।
फेरि पनि हाम्रो यो लोकप्रिय च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई सङ्गीतकर्मी सङ्घको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र महासचिवज्यू, उपाध्यक्षज्यू र सिर्जु बहिनीले भनिसक्नु भएको छ, हामी लकडाउनको यो सुरुवाती दिनदेखि नै, विशेष गरी सुरुमा हामीले चाहिँ हामी जस्तै मजदुर कलाकार, हामी पनि एउटा कलाकारभित्रको मजदुर हौँ, किनभने हाम्रो पनि कार्यक्रम भयो भने अलिअलि आर्थिक उपार्जन हुने हो, नत्र फेरि हामी पनि त्यस्तै, हामी जस्तै धेरै मजदुरहरू जो दोहोरी साँझमा काम गर्ने साथीहरू, त्यसमध्येमा पनि अन्धा अपाङ्गता भएका साथीहरूलाई साह्रै अप्ठ्यारो पऱ्यो कि भन्ने हिसाबले हामीले सुरुमा एउटा अभियान सुरु गऱ्यौँ। र पछि हुँदै जाँदाखेरि यो लकडाउनको समय पनि आज त 38औँ दिन, 39औँ दिन भइसकेको अवस्थामा धेरै गरिब परिवारहरूलाई समस्या परेको अवस्था हामीले देख्यौँ। र त्यसमध्ये अब सबै घरमा पुग्यौँ त हामी भन्दैनौँ, तैपनि 1000-1200 वटा परिवारलाई एउटा उहाँहरूको पेट भोको भइराखेको अवस्था, घाँटी चाहिँ तिर्खाइएको अवस्थामा हामीले कोहीलाई पानी, केहीलाई दाल, केहीलाई चामल दिएर त्यो खालको चाहिँ एउटा उनीहरूको समस्या समाधान गर्ने प्रयत्न गरेका हौँ। हामी यो सामाजिक काममा स्वतःस्फूर्त स्वयंसेवक भएको हिसाबले राष्ट्रिय सङ्गीतकर्मी सङ्घको साथीहरू पूर्व मेचीदेखि महाकालीसम्म सबै जो जो साथीहरू काठमाडौँ भ्यालीमा आएर बस्नु भएको छ, अघि यहाँले प्रश्न गर्नुभयो सरकारले 80 करोड बाँडो भन्ने होइन, जुन कुरा त्यो एकदम सही पनि हो। हामी 3 करोडभन्दा बढी जनसङ्ख्या छौँ, एकजनाको भागमा 26 रुपियाँ जति मात्रै पर्छ। त्यसमा पनि काठमाडौँ भ्यालीमा मात्रै 50 लाखभन्दा बढी जनसङ्ख्या बस्ने हुनाले उहाँहरूले गाउँमा बाँडेको शुद्ध जोड्नुभयो होला, तर 80 करोड चाहिँ यहीँ काठमाडौँ भ्यालीमा पुग्दा पनि एकजनाको भागमा 100-200 मात्रै पुग्छ। त्यसैले यो हिसाबले हो भने सबैको घरमा त्यो नपुगेको हुनसक्छ। धेरै प्रक्रियाहरूको कुरा पनि भयो होला, त्यो प्रक्रियाले गर्दाखेरि पनि धेरै अन्धा अपाङ्गता भएका साथीहरूले, ती मजदुरहरूले आफूसँग कागजपत्र नभएको हिसाबले उहाँहरूले नपाएको अवस्थामा हामीले अरूको जस्तो फेरि मिडियाबाजी पनि गरेनौँ। हामीले आफ्नै सोसियल मिडिया मार्फत त्यही पनि हाम्रो कार्यक्रम देखाउनलाई भन्दा पनि त्यो कार्यक्रम हेरेर चाहिँ दुःख पाउने साथीहरूले हामीलाई देखुन्, हामीले सम्पर्क गर्न सहज होस् भन्ने हिसाबले एउटा हाम्रो फेसबुक वालहरूमा चाहिँ हामीले यसरी सहयोग गरिराखेका छौँ भन्यौँ। त्यसो हुँदाखेरि धेरैवटा चाहिँ मिडियाकर्मी साथीहरूले पनि हामीलाई सपोर्ट गरेर हाम्रै सोसियल चिजहरूलाई पनि हेरेर उहाँहरूले पनि सम्झिदिनु भयो, उहाँहरूले धेरै मान्छेलाई खबर पनि गरिदिनु भयो। सङ्गीतकर्मी सङ्घले यसरी चाहिँ राहत भन्दा पनि यो राहत पनि भन्दैनौँ, हामी सहयोग वितरण गरिरहेको अवस्थामा धेरै साथीहरूले सम्झिनु भयो। र हाम्रो महासचिवको गाडी, उपाध्यक्षको गाडी स्वयं र हाम्रो अन्य साथीहरूको पनि गाडी प्रयोगमा छ। र यही गाडी हिँड्ने क्रममा पनि मान्छे भन्दा पनि सामान बोक्ने गाडी जस्तो भएर हामी हिँडेका छौँ। र धेरै ठाउँमा चाहिँ मानिसहरू ओसार पसारको काम पनि हाम्रो गर्नुभएको छ। जस्तो बिचमा सरकारले चाहिँ 1-2 दिन चाहिँ घरमा पठाउने मजदुरहरूलाई चाहिँ घर जाने सुविधा दिने भनेर गाडीहरू लाग्ने ठाउँ भयो, तर बानेश्वरको मान्छेले कलङ्की पुग्न त समस्या भयो, हिँडेर समस्या हुने भयो, फेरि यहाँको मान्छेले चाहिँ जडीबुटी पुग्न पनि समस्या हुने भयो। ती धेरै मान्छेहरूले चाहिँ हाम्रो चाहिँ अपडेटलाई हेरेर फोन गर्नुभयो, फलाना ठाउँदेखि हामीलाई यहाँ पुर्याइदिनु पर्यो, रत्न पार्कदेखि चाबेल पुर्याइदिनु पर्यो भनेपछि बिहानै महासचिव उठेर मलाई फोन गरेर म निन्द्रामै भएको बेलामा उपाध्यक्षजी उठ्नु पर्यो भनेर यसरी उठाएर पनि हामी काम गरेको अवस्था छ। हामीलाई खुसी लागेको छ। अस्ति एउटा अनलाइनले सोध्नु पनि भएको थियो, तपाईँहरू कसको कामदेखि चाहिँ प्रभावित हुनुहुन्छ भनेर सोध्नु पनि भएको थियो। त्यो बेलामा हामीले हामी सङ्गीतकर्मी सङ्घको एउटा समूह छ जसले समाजसेवाको लागि निरन्तर लाग्यौँ, हामी आफै कामप्रति गौरवान्वित छौँ भनेर हामीले उत्तर पनि दियौँ।
कसैबाट प्रभावित हुनुभएको होइन कि आफै नै भित्रैदेखि क्रिएटिभ गर्नुभएको।
होइन, हामीले अब यहाँ धेरैवटा चिजहरू बजारमा अहिले न्युज पोर्टलहरूमा पनि आइराखेको छ, कोहीमा समातियो, कोही के गर्यो, हामीले समातिने गरी यो नेपाल सरकारले नै सहयोग गरेको होइन। अब केही साथीहरूले चाहिँ उल्लङ्घन गर्ने तपाईँहरू नेपाल सरकारको नियमलाई भन्ने कुरा पनि आयो। हामीले उहाँहरूको उल्लङ्घन गरे होइन, उहाँहरूलाई सहयोग गर्ने हिसाबले होइन, सबै एउटै मान्छेले सबै कुरा नजान्न पनि सक्छ, सबै ठाउँमा नपुग्न पनि सक्छ। त्यसै हिसाबले सरकार नपुगेको ठाउँमा पनि हामी पुग्नुपर्छ। हामी पनि त सरकारकै नागरिक हौँ, नेपालकै नागरिक हौँ, हामीले आफ्नो दायित्व पुरा गर्नु नागरिक हौँ।
नेपालको नागरिक
त्यसमा पनि हामी अलिकति सेलिब्रेटी जस्तो पनि भएको हुनाले हामीले गरेको चिज अरूले पनि सिकुन्। कलाकारहरूले 1000 1200-1500 जना मान्छेलाई बाँडेका छन् भनेपछि अरू समाजसेवीले पनि हामी 3000 बाँड्न पाए हुन्थ्यो भन्ने कुरा सिकुन् भन्ने हिसाबले भर्खरै मात्र अब तपाईँहरू सायद केही समयपछि पुग्नुहुन्छ।
हामीले चाहिँ उदाहरण देखाउने हो।
एउटा चेपाङ समुदायका समूहमा हिजो बेलुका मात्रै हामीलाई सम्पर्क आयो, तपाईँहरूको चाहिँ कलाकारलाई मात्रै वितरण हो कि सर्वसाधारणलाई पनि हो। हामी एउटा चेपाङ समुदाय जो चाहिँ मजदुरी गर्थ्यौँ, हामी एकदमै भोको पेट छ, सरकारले राहत त दिएको हो तर उहाँहरूले दिएको 10 किलो चामल अघि नै सकिसक्यो, के गर्न सकिन्छ, कलाकार होइनौँ हामी भन्ने कुरा गर्नुभयो भने हामीले चाहिँ उहाँहरूको त्यो दर्द सुनेर यो कलाकार मात्रै बाँच्नुपर्छ भन्ने नै होइन। जब नागरिकै छैन भने हामी कलाकारले गाएको गीतको त अर्थ रहँदैन होइन। त्यसो भएको हुनाले हामीले हाम्रो जिम्मेवारी भनेको नागरिक बचाउनु पनि हो, तपाईँहरूलाई पनि हामी सहयोग गर्छौँ भनेर हामीले त्यहाँ पनि गयौँ। सम्भव भयो भने तपाईँहरू पनि त्यहाँ पुग्नुहोला। उहाँहरूको त्यो पीडा देख्दा, उहाँहरू भएको खुसी देख्दाखेरि चाहिँ हामीलाई भावनात्मक हिसाबले पनि अझै धेरै समाजसेवा गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लागेको छ।
त्यसो भए राहत एकचोटि लिएर जानुभयो, यदि सकेको खण्डमा लकडाउन यथावत नै रह्यो भनेदेखि फेरि पनि दिने आश्वासन केही दिँदो दिएर आउनुभयो।
हजुर, यस्तो छ, हामीले भनेका छौँ सुरुको हाम्रो यो अभियान चाहिँ हाम्रो उपाध्यक्ष, महासचिव, अध्यक्षज्यू हाम्रो राजेन्द्र कुमार कार्की, नमराज ढुङ्गाना, श्याम धिताल, राजकुमार रोमागाई, होम सुवेदी लगायतका साथीहरूले आफैले हामीसँग भएको केही पैसा, अब यहाँ त भएर बाँड्ने कुरा पनि भनौँ, भएको चिजलाई बाँड्ने भयो, हामीसँग 10,000 छ भने 5-5 हजार चाहिँ छुट्याउँ भन्ने हिसाबले एउटा चाहिँ कोष जम्मा गरियो। महासचिव यसको चाहिँ व्यवस्थापन समितिको संयोजक हुनुहुन्छ। त्यसैबाट हामीले चाहिँ 50 बोरा जति चामल किनेर यो राहत सुरुवात गरेका हौँ। र पछि समस्या पर्ने मान्छेहरूको सङ्ख्या बढ्दै गएपछि हामीले हामीसँग माया गर्ने, कलाकारलाई माया गर्ने एउटा चाहिँ दाताहरूलाई पनि सम्झिनुपर्छ भनेर हामी धेरैजनाले आफ्नो आफ्नो सम्पर्कमा भएका चाहिँ कलाकारलाई माया गर्ने, नागरिकहरूप्रति माया गर्ने, समाजसेवाप्रति चाहिँ लागिरहनु भएका मान्छेहरूलाई पनि सम्पर्क गऱ्यौँ। अहिले चाहिँ हामीले 500-700 बोरा जति चामल चाहिँ वितरण गरेको अवस्था छ। यो मूल्याङ्कनको हिसाबले त कमै हो, मूल्याङ्कनको हिसाबले त कम हो, तर एउटा चाहिँ मानवीय हिसाबले चाहिँ 1000, 1200, 1500 परिवारले पनि एउटा चाहिँ अप्ठ्यारोमा समाधान भएको महसुस गरेका छन्।
चामलसहित दाल,
त्यो नै हाम्रो लागि चाहिँ ठुलो कुरा मानेका छौँ।
म महासचिवतर्फै जान चाहे। संस्थालाई सुमार्गतर्फ डोर्याउने भनेको महासचिवको एकदम ठुलो भूमिका हुन्छ। लाग्छ हामीलाई राष्ट्रिय सङ्गीतकर्मी सङ्घले साँच्चै सुमार्गतर्फ डोरिन्छ जस्तो लाग्छ।
त्यो
यहाँले आजभोलि जुन यो लकडाउनको बेलामा मानवीयता देखाएर जुन सेवा गर्दै हुनुहुन्छ, यो सेवा गर्दै गर्ने क्रममा कहीँ साँघुरो गाह्रो अवस्थाहरू अथवा समन्वयनका कुराहरू हुन्छ अथवा बाटोघाटोका कुराहरू हुन्छ, यातायातका कुराहरू हुन्छ, ती झेल्नु परेका केही कुराहरू छन् कि?
धेरै कुराहरू सुविधा पनि छ, धेरै कुरा सजिला पनि छन्, धेरै कुरा अप्ठ्यारा पनि छन्। कस्तो छ भन्दाखेरि तपाईँको कति कुराहरू चाहिँ नि अब कमेन्टहरूमा कतिले के गरे त, कसरी गरे त भन्ने कुराहरू कमेन्ट पनि आउँछन्। जसले जसरी बुझे पनि हामीलाई चाहिँ मैले पनि अहिले पनि पहिला पनि भन्ने गरेको छु, हामीलाई मजासँग निन्द्रा लाग्छ। हामी 3 घन्टा मात्रै सुत्छौँ बेलुका गएर। हामीलाई लकडाउन पनि थाहा छैन, हामीलाई चाहिँ एउटा खालको चाहिँ उ थाहा छैन। हामीलाई के चाहिँ थाहा छ भन्दाखेरि समस्या मात्रै थाहा छ, को भोका छन् भन्ने कुरो चाहिँ थाहा हुने भयो हामीलाई। किनभने हामीलाई माया गरेर म्यासेजमा फोन गर्ने भयो, कतिपय साथीहरूले ए फल्नाले त त्यहाँ राहत बाँड्दैछ नि, सङ्गीतकर्मी सङ्घले चाहिँ नि विक्रम दाईको चाहिँ नि संयोजकतामा हाम्रो चाहिँ अमृत खातीहरू सबैजना चाहिँ मिलेर सङ्गीतकर्मी भनेर चाहिँ कलाकारहरूले फोन गर्छन्। रात्रिकालीन व्यवसाय, विशेष गरी रात्रिकालीन व्यवसायमा काम गर्ने, दोहोरी साँझमा वाद्यवादकमा काम गर्ने, लाइभ म्युजिकमा वाद्यवादनमा काम गर्ने, जस्तै चाहिँ नि अन्यथा लाइभ कल्चरल प्रोग्रामहरूमा चाहिँ वाद्यवादक काम गर्ने कलाकारहरू धेरै पीडित। यिनीहरू बिहान आज कमाउने भोलि खाने लगायत अन्य पालमुनि बस्ने, पुलमुनि बस्ने अनि धेरै उहरूलाई चाहिँ हामीले सुविधा गऱ्यौँ। सबैभन्दा सजिलो कुरो चाहिँ के छ भन्दाखेरि निन्द्रा लाग्ने, आनन्दले निन्द्रा लाग्ने, कसले के बोल्यो भन्ने कुरोसँग सरोकार नराखेर आनन्दसँग निन्द्रा लाग्ने। अर्का कुरा त तपाईँले अप्ठ्यारोको कुरा गर्नु पर्दाखेरि त अप्ठ्यारो भनेको त परिस्थिति अनुसारको अप्ठ्यारो आउने हो। कतिपय बाटो खराब छ, गाडी सर्भिसिङ गर्ने ठाउँ छैन। पहिला कुरो त यहाँ मेरो गाडीकै कुरा हुन्छ, किनभने गाडी सबैले आफ्नो चढ्ने गाडी त माया गरेर हुन्छ नि। हामी त गाराम गुरुङ बसेर चामल हालेका छौँ, दाल हालेका छौँ, चिनी हालेका छौँ, तेल हालेका छौँ, गाडी सबै समाउने छैन, डाँड छैन, पछाडिपट्टि कुचिया छ होइन। समाउँदाखेरि के भयो यो गाडी कसरी चढ्ने भनेर चाहिँ भित्रबाट खोलिदिनु पर्ने हुन्छ। धेरै कुराहरू अप्ठ्याराहरू पनि छन्, तर पनि त्यसमा त्यस राहत वितरण कार्यक्रम, राहत वितरण कार्यक्रम किनभने बनाउने ठाउँ छैन नि त अहिले त, सामान पनि छैन हजुरको।
राहत वितरण कार्यक्रममै यस्तो भयो
त्यो कारणले गर्दाखेरि अब अप्ठ्यारो पनि छन्, सजिलो पनि छन्, तर त्यो भन्दैमा हामी अहिलेसम्म थाकेका पनि छैन, थाक्ने पनि छैनौँ। किनभने राष्ट्रिय सङ्गीतकर्मी सङ्घ मात्रै नभइकन हामी एउटा नागरिक हौँ। अघि उपाध्यक्षज्यूले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो, हामी एउटा नागरिक, पहिलो कुरो हाम्रो जिम्मेवारी के भन्ने कुरो मैले यतिखेर मात्रै होइन कि हामीले योभन्दा अगाडि 62 सालको भुइँचालामा हामीले चाहिँ म्याक्सिममै 72 सालको भुइँचालामा म्याक्सिममै मेरो त्यो प्रोफाइल पनि हेर्न सक्छ।
72।
धेरै साथीभाइहरूले चाहिँ ओहो यसो हामीले हेलिकप्टरदेखि लिएर सकिएको के हरेक कुराहरू हामीले भएर होइन, फेरि जुटाएर
भनेपछि लकडाउनले सिकाएको यो समाजसेवा होइन,
होइन, त्यो तपाईँले मेरो प्रोफाइल पनि हेर्न सक्नुहुन्छ, अन्य साथीभाइहरूले पनि हेर्न सक्नुहुन्छ। म्याक्सिममै हामीले त टडक्क टडक्क कतातिर चाहिँ उसमा चाहिँ गोर्खाको बारपाक, यतापट्टि सिन्धुपाल्चोकको चाहिँ धेरै ठाउँमा, मेलम्चीदेखि मासतिर माथि माथि काभ्रेको यतातिर, नुवाकोटको यतातिर धेरै ठाउँमा लग्यौँ। खुसी लाग्छ। के चाहिँ भन्दाखेरि आत्मसन्तुष्टि हो। गाह्रो साह्रो भनेको त हेर्दै जाऊ। हामीले चाहिँ कस्तो भने अघि वचन पनि दिएर आउनु भएको छ, के छ भन्दा होइन भोकै लागेर चाहिँ गाह्रै भयो भनेर यदि पीडितै हो भने हामी फेरि पनि जान सक्छौँ, समस्या छैन। कलाकार मात्र होइन, आम नागरिक जो पनि हाम्रो सुन्ने, हाम्रो उपाध्यक्षजीले पनि भन्नुभयो, सुन्ने मान्छे नभए गाउने मान्छे हुँदैन, नाच्ने मान्छे नभए पनि गाउने मान्छे हुँदैन, हेर्ने मान्छे नभए पनि इन्टरटेनमेन्ट हुँदैन।
हामी एक आपसमा
त्यो कारणले गर्दाखेरि म एउटा फिल्म कलाकार पनि हो, म फिल्म बनाउने मान्छे पनि हो, म टेली सिरियलमा खेल्ने मान्छे पनि हो, डिठा साहबमा चाहिँ गर्ने, म एउटा गीत पनि गाउने मान्छे हो। विशेष गरी सम्पूर्ण इन्टरटेनमेन्टको चाहिँ एउटा प्याकेजमा छु म, सबै सेक्टरमा छु, चलचित्र निर्माता सङ्घमा पनि छु, कलाकार सङ्घमा पनि छु, यता चाहिँ नि अब हामी सङ्गीतकर्मी सङ्घको त महासचिव भइहाल्यो, अहिले सङ्गीतकर्मी सम्पूर्ण कलाकारहरूलाई यहाँ चाहिँ प्राविधिकतिर नि गएको छौँ हामी। भयङ्करै नाम चलाएको कलाकार वा तपाईँले यसलाई पनि दिनु, अब हामी नाम खोल्दैनौँ, तपाईँले भन्यो भने हामीले यो कलाकारलाई पनि तपाईँले राहत दिनुभयो भनेर भन्नुहुन्छ होइन। त्यस्तो सम्बन्ध चाहिँ मिल्दैन किन भन्ने,
भन्न मिल्दैन, सिक्रेट
मिल्दैन त्यसो
हामीले अहिलेसम्मको अवस्थामा हामीले दिएको मान्छे, हामीले उ गरेको मान्छेको त दिएको र लिएको फोटो खिचेको छैनौँ, हामीले आफूले
भन्न पनि
हामीले मात्र
बोकेको उ गरेका छौँ। किनभने उहाँहरूको पनि आफ्नो मार्ग हो, यो बाध्यताले पऱ्यो हो नि त, कसैले खान नपाएर कसैले चाहिँ उ गरेर हुँदैन भएर त भएको होइन नि, यो त बाध्यता हो सबैको, तपाईँको पनि पर्छ, यो मेरो पनि पर्छ, अरू सबैको पनि पर्न सक्छ। त्यो कारणले गर्दाखेरि एकदमै सन्तुष्टि, गाह्रो साह्रो भनेको हामीले मनमै छ, आनन्द लाग्छ, त्यही छ।
के छ एउटा यहाँहरूले जबसम्म लकडाउन सिद्धिँदैन तबसम्म यो सेवा त पक्कै पनि निरन्तरता राख्नुहुन्छ। तर एउटा संस्थाले मानिलिउँ राष्ट्रिय सङ्गीतकर्मीले मात्रै थेग्न सक्ने अवस्था नहोला, त्यो बेलामा चाहिँ यहाँहरूले कसैबाट दाताहरूबाट सहयोग माग्ने यस्तो अवस्था छ कि?
होइन, हामीले भोकालाई पुर्याउन जाने र कसैले दिन्छु भनेदेखि लिन जाने, त्यो हाम्रो कर्तव्य। किनभने अब कसैले हामीले अहिले पनि सहयोग जुटाएर गरेका छौँ, मध्यस्थकर्ता हामी आफैले अब नपुगेको फेरि हामी आफैले पनि किनिरहेको छौँ।
पीडित र दाताहरूको मध्यस्थकर्ता भएर
किनभने उहाँहरूले 10 बोरा चामल दिनुहुन्छ अथवा 50 बोरा चामल हुन्छ, त्यसलाई दाल पनि चाहियो, चिनी पनि चाहियो, नुन पनि चाहियो, त्यसलाई चाहिँ नि तेल पनि चाहियो, त्यतिसम्म त्यति त दिनु पऱ्यो नि, समग्रमा अलिकति थोरै त दिनु पऱ्यो। के भने भात पकाएर खाँदाखेरि तेल हाल्न परिहाल्यो, दाल चाहिहाल्यो, थोरै भए पनि नुन त हाल्न पऱ्यो। त्यो हिसाबले चाहिँ प्याकेज बनाएर दिनुलाई त्यो त अरू सामान त किन्नु पऱ्यो हामीले। त्यो कारणले गर्दा त्यो हामीले आफूले पकेटबाट हालेर भए पनि त्यो 10 जनाको चाहिँ 10 प्याकेटको बोराको चामललाई मेन्टेन गरेर हामीले लगेका छौँ। किनभनेदेखि दाताहरूसँग मात्रै लिने पनि होइन, आफूले पनि गरेको सकेको मिलाएर हामी फेरि जुटाउने, हामीले साथीभाइ जुटाउने, मैले सकेँ मैले गर्ने, उहाँले सके उहाँले गर्ने, उहाँले सके उहाँले, उहाँले सके उहाँले गर्ने, अब छ। हामी मात्रै छैन, फेरि हाम्रा चाहिँ अध्यक्ष त्यही एउटा टोली लिएर हिँडेको छ राजेन्द्र कुमार कार्की, अर्को चाहिँ हाम्रो चाहिँ राजकुमार होमगाई अर्को टोली लिएर हिँड्नु भएको छ होइन, वरिष्ठ उपाध्यक्ष हाम्रो नवराज ढुङ्गाना अर्को टोली लिएर हिँड्नु, हामी 3-4 टोली हिँडेका छौँ, 3 टोली विशेष गरी अहिले 3 टोली हिँडेका छौँ, 3टा गाडीमा
वरिष्ठ उपाध्यक्ष
एउटै संस्थाबाट तीन टोली।
3 टोली हिँडेका छौँ हामी। अनि भोलि हामी मिटिङ बस्छौँ, अनि कसरी जाने कहाँ जाने भनेर 3टा टोली बनाएर हिँड्दा छौँ।
धेरै हिँड्ने मान्छे छन्।
जहाँ समस्या पर्छ यो भाग तपाईँहरू जानुहोस्, यो भाग तपाईँहरू जानुहोस् भनेर आज चाहिँ हामी चेपाङ यहाँ चाहिँ पीडित हुँदो रहेछ भनेर एकदमै खुसी लाग्यो। किनभने हामी कलाकार होइन, तर तपाईँहरूले सहयोग गर्नुहुन्छ कि हुँदैन भने उहाँको पहिलो प्रश्न त्यही आयो, होइन हामी कलाकारलाई मात्र होइन, हामी जसलाई पनि परेको बेलामा र सकेको हामी सहयोग गर्छौँ भनेर आयौँ। अथवा
धन्यवाद, यहाँले समय दिनुभयो। समयको भन्दा पनि विशेष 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 स्पेसली thanks for rescue.
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ,
धेरै धेरै।
Thank you.
यसरी हामीलाई हाम्रा कुराहरू चाहिँ अन्य नागरिकसम्म पुर्याइदिनु भयो।
र अलिकति जाँदा जाँदै छोटो केही एउटा चाहिँ कमेन्ट, एक दुईवटा साथीहरूले गरेका कमेन्टहरूलाई पनि म यहीँबाट उत्तर दिने गरी, अब केही साथीहरूले चाहिँ मागेर चन्दा बाँड्नुभन्दा नबाँडेकै बेस भनेर पनि कमेन्ट गर्नुभयो। उहाँहरूलाई मेरो एकदम नमस्कार सहित के आग्रह गर्न चाहन्छु हुन्छ भने हामीसँग त छैन, हामी त हुँदा खाने वर्गकै कलाकार हो, तपाईँहरू हुने खाने हुनुहुन्छ, कम्तीमा नि हुने खानेहरूले पर्दाखेरि हुँदा खानेलाई सहयोग गर्नुपर्छ भन्ने एउटा चाहिँ महसुस गरिदिनु होला पनि हामी भन्न चाहन्छौँ। अनि सामाजिक दूरीका हिसाबले सुरक्षा कतिको अप्नाउनु भएको छ भनेर पनि भन्नुभयो। हामीले अघि नै केही साथीहरूले चाहिँ तपाईँहरूले आफूले बोरा बोकेको मात्रै देखाउनु भएको छ, पाउनीको खोइ त खिचेको पनि भन्नुभयो। हामीले मानवीय संहितालाई ध्यान दिएर एउटा चाहिँ काहीँ काहीँ हामीले चाहिँ 1 किलो 5 किलो चामल दिने, त्यही गरिब माथिको चाहिँ खिल्ली उडाएको पनि देख्यौँ। त्यसले गर्दा लिने मान्छेले लिने भन्दा पनि बढी पीडा हुन्छ भन्ने फिल गऱ्यौँ होइन। त्यसैले गर्दाखेरि प्रत्येक मान्छेको स्वाभिमान हुन्छ, मानवीय संवेदना हुन्छ, त्यसलाई चाहिँ गोपनीयताका हिसाबले उनीहरूलाई गोपनीयताका हिसाबले राखेर हाम्रो काम भनेको त लिनेलाई तल्लो स्तरको दर्जा दिने होइन नि त, उहाँहरूको पेट भर्ने हो। हामीले उहाँहरूलाई नदेखाए नि उहाँहरूको पेट भरिएको छ भन्ने आत्मसन्तुष्टि भएको हुनाले त्यसरी हामीले गरेका छौँ।
आत्मसम्मान पनि राख्नु पऱ्यो उहाँहरूको।
त्यसैले गर्दाखेरि तपाईँहरूसँग जो जो मनकारी हुनुहुन्छ, जो जो तपाईँसँग सम्पत्ति घरमा अकुत छ, यसलाई पनि सामाजिक सेवामा लाउनको लागि पनि म आग्रह गर्न चाहन्छु। र हाम्रो यो अभियान चाहिँ लकडाउनको समयभरि जति हामीसँग उपलब्ध गराउन सक्छौँ, जति हामी त्यसलाई म्यानेज व्यवस्थापन गर्न सक्छौँ, हामी निरन्तर हिँड्ने नै छौँ। तपाईँको टेलिभिजनलाई एकदम नमस्ते छ। दिदीले केही भन्नुहुन्छ?
के हाम्रो के हो
अन्तिममा के भन्दाखेरि दाइले भने जस्तै हो, सबै भनिसक्नु भएको छ। हामीले सबैलाई आफै गर्न त हामी पनि असमर्थ छौँ, किनभने हाम्रो पनि त काम छैन नि त अहिले। जे जति थियो हामीले आफ्नो दक्ष होइन भ्याउँदोसम्म हामीले गरे हो। त्यही भएर जति पनि हामीलाई सहयोग गर्नुभयो अनि देश बाहिरबाट देशभित्रबाट जति पनि मनकारी होइन मनकारी हाम्रो समाजसेवीहरूले जति पनि सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र स्पेसल म नाम पनि लिन चाहन्छु अहिले, पक्कै पनि यो इन्टरभ्यू हेर्नुभयो भने उहाँलाई पनि खुसी लाग्नेछ। दुबईबाट हाम्रो दुर्गा बहादुर सुनार दाईले पनि केही सहयोग गर्नुभएको थियो र त्यसै गरी अमेरिकाबाट लीला देवकोटा ज्यूले पनि सहयोग गर्नुभएको थियो। र मलाई सबैजनाले भन्नुहुन्छ सिर्जुजी म पनि सहयोग गर्न चाहन्छु, कसरी सहयोग गर्ने भन्नुहुन्छ। उहाँहरूको लागि पनि हामी सङ्गीतकर्मी सङ्घको, हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घको एउटा ग्रुप छ, हाम्रो कुरा हुन्छ, तर हाम्रो जोसँग पनि उहाँहरूले समन्वय गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यसमार्फत सहयोग गर्न सक्नुहुन्छ भन्दै जति पनि सहयोगदाता हुनुहुन्थ्यो धेरै धेरै धन्यवाद गर्नुभएको छ, सबैजनालाई धन्यवाद।
लगायत सम्पूर्ण सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद, धेरै धन्यवाद। धेरैले सहयोग गर्नुभएको छ, हामी अब नाम लिएरै साध्य छैन, एक दिन मजा रमाइ राम्रैसँग नाम ल्याउला।
सबैजनालाई धन्यवाद दिन चाहन्छु। केही कुरा त हामीबाट नै जुटायौँ, हाम्रै मार्फत हामी व्यक्तिगत तर्फबाट नै जुटायौँ र केही सहयोग चाहिँ हामीले सहयोगी मनहरूबाट पनि हामीलाई सहयोग गर्नुभयो र हामीलाई यहाँसम्म यतिका दिनसम्म चाहिँ हामीलाई सहयोग गर्दै हिँड्ने अवसर दिनुहुने सहयोगी धेरैजनाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you.
यहाँहरूको यो युनिट कहिल्यै नटुटोस्, जीवन्त यसरी सहकार्य गर्दै समाजसेवाप्रति अनि आफ्नो कार्यक्षेत्रप्रति लम्किरहोस् भन्ने हामी शुभकामना पनि दिन्छौँ।
Thank you, thank you so much.
धन्यवाद, धन्यवाद।
हस्, यहाँको टेलिभिजनलाई यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Jalsha TV party हजुरलाई सबैलाई thank you.
म विकास चेपाङ।
आज के हो, आज हाम्रो कलाकार साथीहरूले यसो यहाँलाई भेटघाट कार्यक्रम जस्तो के खास यो?
हजुर, हामी चाहिँ यो भ्यालीमा अहिले चाहिँ लकडाउनको अवस्थामा चाहिँ एकदम गम्भीर अवस्था भएर चाहिँ यो मैले चाहिँ यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घलाई चाहिँ केही चाहिँ यो चेपाङहरूलाई केही सहयोग गरिदिनु भनेर आग्रह गर्दाखेरि चाहिँ यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घद्वारा हामीहरूलाई चाहिँ केही राहत उपलब्ध गराइनु भएकोमा चाहिँ यो आज हो। विशेष गरी चाहिँ म यो अहिले यो चेपाङ जातिहरू यो 8 घर परिवारलाई उहाँहरूले राहत दिनुभएको छ। उहाँहरूलाई चाहिँ यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको सम्पूर्ण परिवारलाई चाहिँ म हामीलाई यो हाम्रो निभ्न लागेको चुलोमा बाल्नलाई केही दिनको लागि भए पनि हामीलाई बाल्न सहयोग गरिदिनु भएकोमा चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद साथ कृतज्ञता व्यक्त गर्न चाहन्छु।
उहाँहरूले यहाँहरूलाई फेरि यो राहत त लगभग लगभग कति महिना जति पुग्ने राहत दिनुभयो त?
अब उहाँहरूले हामीलाई अब केही दिनको लागि पनि राहत दिनुभएको छ। अब यो लकडाउनको अवधि पनि सकिने अवस्था छ छन चाहिँ अब सरकारले भनेअनुसार अब सकिएला नसकेला, तर नसकेको अवस्थामा उहाँहरूले फेरि चाहिँ हामीलाई फेरि राहत दिने घोषणा गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद त्यसको लागि। हामीहरूले उहाँहरूलाई अझै सहयोग गर्नुहुन्छ भने हामीलाई अझै आशा लागिरहेको छ।